सम्पूर्ण दर्शकवृन्दमा नमस्कार। म सरोज मलिक, यहाँहरूलाई जानकी टेलिभिजनमा स्वागत छ। अब समाचार विस्तारमा। नेकपा एमालेको अनसन महाधिवेशनको प्रतिनिधि छनौट प्रक्रिया महोत्तरीमा विवादित बन्दै गएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सरोज यादवले आफ्नो गृह क्षेत्र महोत्तरी क्षेत्र नम्बर ४ को प्रतिनिधि छनौटमा मनोमानी गरेको आरोप लागेको छ। इतर समूहका नेताहरूले मुख्यमन्त्री यादवको डिजाइन अनुसार निर्वाचन गराएर 19 जना प्रतिनिधि नै उनी निकट केपी ओली पक्षका व्यक्तिहरू विजय भएको घोषणा गरिएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। प्रतिनिधि छनौटप्रति असन्तुष्टि एमाले प्रदेश कमिटी सदस्य तथा अनेरास्व वियुवकका पूर्व केन्द्रीय सचिव सरोज यादवले निर्वाचन बडो विचित्र ढङ्गले गरिएको आरोप लगाएका छन्। उनले असन्तुष्टि व्यक्त गर्दै भने, दुई प्यानल बनाएर निर्वाचन भए पनि मुख्यमन्त्रीको ठाडो हस्तक्षेपमा हार्ने प्यानलले जम्मा 94 मत र जित्ने प्यानलले 3414 मत पाएको घोषणा गर्नु भनेको मतपत्रको डिजाइनमा नै बेइमानी गरिएको हो। यति मात्र होइन, योग्यता नपुगेकालाई उम्मेदवार कायम राख्नु विधान विपरीत भएको छनौट गरिएको भन्दै सामाजिक सञ्जालमा उनले असन्तुष्टि पोखेका छन्। इतर समूहका नेताहरूले निर्वाचनको निष्पक्षतामाथि प्रश्न उठाउँदै मुख्यमन्त्री यादवले आफ्नै काका राजबिहारी यादवलाई मतदान अधिकृत तोकेको आरोप लागेका छन्। उहाँलाई हामीले मतदान निष्पक्ष नभएको भन्यौँ, तर कुनै सुनवाई नगरी मतपत्रका दायाँतर्फ सबै 19 जना प्रतिनिधिमा विजय भएको घोषणा गरेको छ। असन्तुष्टि नेता यादवले भने।